राजवादीहरूले आफ्नो चरित्र देखाए। प्रचण्डले यो इमान्दारिताका गफ गर्न थालेको कति भयो, नैतिकताका विषय उठाउन थालेको कति भयो, अराजक हुनु हुँदैन भन्ने विषय उठाउन थालेको कति भयो भन्दा जब उनी सत्तामा आइपुग्यो। स्वाभाविक हो, अब सत्तामा आउन अराजक हुनुपर्ने रहेछ, सत्तामा आउन वितण्डा होइन, जङ्गलमा जङ्गली बाँदर जस्तो चरित्र देखाउनु पर्ने रहेछ, आतङ्क मचाउनु पर्ने रहेछ, हत्या गर्नुपर्ने रहेछ, लुटपाट गर्नुपर्ने रहेछ। अनि सत्तामा आइसकेपछि फेरि इमान्दारिताको गफ लगाउने रहेछ, चरित्रका विषय उठाउने। प्रचण्डले आफ्नो राजनैतिक इतिहासलाई हेऱ्यो भने प्रचण्डले चरित्रका कुरा गर्नु कति सुहाउँछ होइन, अनि इमान्दारिताका कुरा गर्नु कति सुहाउँछ। फेरि कस्तो अवस्थामा भन्दा दोस्रोले व्यवस्थाको विरुद्धमा भइरहेको आन्दोलनको समयमा त राजावादीले कति बेला गरेको त, अराजक कति बेला भयो त, कुन घटनामा कस्तो अवस्थामा यो अराजक अथवा चाहिँ यो अवस्था पैदा भएको छ भन्ने कुरा त यो कुन अवस्थामा त, यो यस्तो अवस्थामा हो जति बेला जुन अवस्थाबाट प्रचण्ड उहिले नै पार पाए, व्यवस्था परिवर्तनको अवस्थामा हुने घटनाहरू हुने भनेका। र त्यो समयमा जस्तो पनि अवस्था पैदा हुन सक्छ, त्यो त जायज छ भने प्रचण्ड आफैले पनि। त्यसैले व्यवस्था परिवर्तनको लागि भइरहेको अवस्थामा भएको स्वभावलाई उनले चाहिँ उसको चरित्र देखियो, उसको चाहिँ स्वभाव देखायो राजावादीले भनेर भन्नु भनेको चाहिँ एकचोटि आफ्नै ऐनामा अनुहार हेरेर चाहिँ इतिहासप्रति आफ्नो उनी सत्तामा पुग्नको लागि उनले जे गर्नु पर्थ्यो गरे। त्यो व्यवस्था परिवर्तनको लागि भनेर उनले 17,000को हत्या गरे, के के चाहिँ गरेनन् उनले। चाहिँ ब्याङ्क लुटेको प्रसङ्ग छैन कि, गाउँ गाउँमा गएर सोझा साझाहरूलाई यातना दिएको कुरा विषय छैन कि, उनले कुन चाहिँ किसिमको चाहिँ चरित्र अराजक चरित्र चाहिँ प्रस्तुत गरेका छन् आफ्नो राजनीतिक इतिहासमा। उनकै शैली अपनाउने हो भने जसरी व्यवस्था परिवर्तनको लागि भनेर जुन उनले हरकत देखाए इतिहासमा, किनकि यो त व्यवस्था परिवर्तनको विषय हो नि त, त्यस्तै किसिमको अराजक हरकत देखाउन राजावादीले नै सक्छन्। किनकि प्रचण्डकै भाषामा भन्ने हो भनेदेखि कुनै पनि व्यवस्था त्यत्तिकै सजिलो तरिकाले त व्यवस्था परिवर्तन त हुँदैन। त्यहाँ हरेक खालका चाहिँ गतिविधि हुन्छन्, त्यहाँ हरेक खालका चाहिँ वितण्डाहरू मचिन्छन्। जे गरे पनि सही हुन्छ, व्यवस्था परिवर्तनका लागि जे गरे पनि सही हुन्छ भन्ने खालको स्वभाव देखाउँदै आएका उनी, उनीबाट नै अनुसरण गर्ने भने पनि राज्यवादीले चाहिँ उनको जस्तो चरित्र देखाउनु पर्ने हुन्छ। व्यवस्था परिवर्तन भन्ने भानामा त्यसरी गरे, आफ्नो चाहिँ स्वभाव हरकत देखाए। तर जब दोस्रोले व्यवस्था परिवर्तन भन्न थाल्यो अनि अराजक रूपमा प्रस्तुत भयो, उसको स्वभाव देखियो, उसको चरित्र देखियो, उसले आफ्नो स्वभाव देखायो भन्ने यो त उनी सत्तामा आइसकेपछि फेरि के हुन्छ भन्दा उनी जब गणतन्त्र पश्चात जब चाहिँ गणतन्त्रको व्यवस्था गणतान्त्रिक मुलुक भएपछि जब उनी सत्तामा आउँछन् तब त्यसपछि उनले इमान्दारिताका कुरा गर्न सुरु गरे। उनी बढी इमान्दार शैलीमा बढी चरित्रका गफ लगाउन थाले। त्यसको पनि कारण छ कि उनी किन चाहिँ उनी चरित्र र इमान्दारिताको कुरा गर्छन्, किन चाहिँ इमान्दार हुनुपर्छ, चरित्र पनि हुनुपर्छ भनेर समय समयमा त्यस्ता खालको अभिव्यक्ति दिन्छन् भनेदेखि किनभने उनलाई तर आफ्नो व्यवस्था टिकाउँछ, त्यसैले कोही आफ्नो व्यवस्थाको प्रति चाहिँ अराजक नहोस् भन्ने उनको कामना छ। आफू अराजक रूपमा प्रस्तुत हुने, आफू गुन्डागर्दी शैलीमा राजनीतिमा उनको चाहिँ उपस्थिति त्यसरी भएको छ इतिहासमा। तर उनी के चाहन्छन् भने दोस्रो चाहिँ शान्तिपूर्ण रूपमा प्रस्तुत होस्,